स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 8 को सामाजिक किताबको एकाइ 3 को पाठ 7 लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला। क्रियाकलापको प्रश्न नम्बर 1 को उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को उत्तर क ख ग गरी दिएको छ, हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 को उत्तर पनि देख्न सक्नुहुन्छ र त्यस्तै गरी माथि ग घ अङ्ग गरी उत्तरहरू देख्न सक्नुहुन्छ। र अभ्यासको प्रश्न नम्बर 1 मा सोधेको छ, सुशासन भनेको के हो भनेर सोधेको छ। सुशासन भनेको जनताले हित भनेर उत्तर दिएको छ। प्रश्न नम्बर 2, सेवा प्रवाह भन्नाले के बुझिन्छ भनेर सोधेको छ, उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, देशमा सुशासनको अवस्था किन पर्छ भनेर सोधेको छ। किनभने देशको विकास गर्न, शान्ति गर्न सबैलाई सुशासन चाहिन्छ। प्रश्न नम्बर 4 मा सोधेको छ, सेवा प्रवाह गर्दा कुन कुन कुरामा ध्यान दिनु पर्छ उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 5, सुशासन र सेवा प्रवाहमा राष्ट्र सेवा कर्मचारीको भूमिका महत्त्व हुन्छ, पुष्टि गर्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। आजको यो भिडियोमा यति नै। यदि हजुर आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्ता होमवर्कको भिडियो मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनुहोला। Thanks for watching. Like, share, subscribe for more. Comment for next video. Take care. Till then, bye.